यसो झुन्ड्याउने दाइ यहाँ नयाँ सेल्फी स्टिक किन्ने हो, यो चाहिँ डोरी होइन।
बनाउने मान्छे छैन हाम्रो त। हामीसँग छैन भनेको मान्छे
ल दाइ सन्चै बाई बाई।
होइन। यताबाट ऊ छ, झ्याउ छ।
खैरेनी बजारमा यहाँ
केमा आउनुभएको?
डिएसएलआरको ब्याट्री सिद्धिएर सेल्फी स्टिक किनेर यहाँ आइफोनबाट गर्दैछु। र
7 किलोमिटर हो त्यहाँबाट।
यहाँबाट 7 किलोमिटर है भिमात होइन गर्छु। यति किलोमिटर भन्ने त थाहा छैन, तर भिमात त भन्ने हो। अनि त्यहाँ गएपछि अब कता गइन्छ अब
आफन्तहरू होला नि त्यतातिर।
खासै छैन, आफन्त त छैन र पनि आफन्त बनाउनु पर्ला। भिमातको लागि यहाँ खैरेनीबाट हिँडिसकेको छौँ। 7 किलोमिटर खैरेनीदेखि भिमातसम्म। अहिले भिमात बजार चाहिँ आइपुग्यौँ होइन, तर आएर यहाँ स्कुटरमै छौँ, अलिकति बाटो ब्लक भएको कारण। अब हामी एकछिन भिमात बजारमा झरेर सोधी खोजी गर्नेछौँ। यहाँको बजारको पनि हामी केही खिच्नेछौँ दृश्यहरू होइन। अलि ह्याप्पी भ्याउ माथि भयो, भाग्दै गरेर आउनु लाग्यो र अलिक ढिलो पनि भयो। फाइनल्ली यहाँ रेसिङ पाटन हाम्रो भान्जीहरू आइपुग्यो र कन्फ्युज भइरहेको तर ठ्याक्क आइपुग्यो होइन। यहाँ भान्जीहरूसँग भेट्छौँ, दिदीहरूलाई भेट्छौँ। पाण्डु मामा आएर खिचेर आएन। पाण्डु पाण्डु ए उता हेर पाण्डु खतरा रहेछ पाण्डु। भर्खर खाना खाएर आएको तर पनि कोक दिदी मामाले जानुपर्छ अब दिदीले भन्नुभयो, यहाँ हाँसिराख्नु धन्यवाद। ल दिदी ल उठिहाल्यो नि अब त। बाई बाई गर, बाई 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 गर। भिमात आउने क्रममा चाहिँ अब यहाँ भान्जीहरू नि अस्तिदेखि हो, बिचरा सपना भान्जीले कहिले आउने कहिले आउने भनेर भनिराख्नु भएको थियो। 2-3 महिनै भयो म आउनु, म अलिकति बैगुने जस्तो भयो यहाँ आउनु भ्याएको थिएन होइन। आज चाहिँ संजोगवश मलाई यता चाहिँ अलिक फ्री टाइममा आउनु पऱ्यो बाबुलाई लिएर भनेको, अब आज यस्तै पऱ्यो। अब बाबुको स्कुल लाग्ने है, आउनु पाएन। ल दिदी आइयो, दुःख दियो होइन।
केही दुःख छैन।
र हाम्रो कल्पना भान्जी चाहिँ अब पोखरा आउँदा आउने आऊ है हुन्छ भन्छ। म त हिजो मात्रै म पोखराबाट आएको भन्छ, फेरि यहाँ आएपछि फोन गर्छ।
खै भेटघाट
सपनालाई अस्ति आऊ भनेको, ए मामा म त आइहाल्छु भन्थ्यो, कहाँ आएको कहाँ आएको। ल ल ल आयो, बाई बाई।
आइहाल्छु त कतिजनालाई।
ल पाटनको यो घुमाइ पश्चात हामी जाँदैछौँ फेरि ब्याक टु the भिमात होइन। त्यहाँबाट माथि जलाउँदी समथिङ के के भन्थ्यो होइन, के अरे बगुवा भन्ने ठाउँमा चाहिँ हामी गएर त्यहाँ चाहिँ त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्दैछौँ।
यहाँ चाहिँ एउटा खतरा खालको भिर रहेछ होइन। त्यो भिरमा गएर चाहिँ भिडियो हान्दैछु। एकदम दामी खालको भिर, जहाँ चाहिँ रिसिङ पाटन जाने बाटोको एउटा सानो खोला छ, खोलाको माथि यो बबाल भिर छ यहाँ, डरलाग्दो होइन। प्रायः जस्तो यस्तो त पोखरा भोलि छ, तर पनि खतरा लाग्यो मलाई, यो दामी लाग्यो। Hello bye bye. एकदम बेलुका भइसक्यो, थाकी पनि सक्यो, 3:30 भयो। हामी 8 बजे घरबाट हिँडेको है, तर यो अलिकति नचिनेको कारण हामी यता सोद्धा उता सोद्धा प्रायः जस्तोले 3 नम्बर भीमा 3 नम्बर वडा भन्ने नै कसैले थाहा नरहेछ। भीमा त अब धेरै ठाउँमा सोधियो, धेरै ठाउँमा खोजियो, अन्तिममा आएर हामी चाहिँ रेसिङ पाटन गएर खाना खाएर हिँड्ने बेलामा बल्ल यो ठाउँको एकजना बहिनी त्यहाँ बिहा भएको रहेछ, अनि त्यहाँको एकजना बहिनी यहाँ छ, उसलाई सोधौँ भनेर सोद्धाखेरि बल्ल मेरो घरमा हो, यस्तो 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 जानु भन्थ्यो। उहाँले लोकेसन दिनुभयो, त्यो लोकेसनमा बल्ल हिँड्दाखेरि होइन हिँड्नै पर्ने, अनि जुत्ता भित्ने, हिलोमा जागिने।
पानीमा हाल्नै ल्याएको थियो।
अब स्कुटर चाहिँ बिग्रिन्छ कि बिग्रिँदैन होला यसपालि चाहिँ होइन, त्यस्तो भइरहेछ। पहिला पनि अब तिमी र म लमजुङको खतरा हिँडाइ पऱ्यो होइन,
हो,
डाँडा खर्कको जुत्ता भिजेर लखत पानीमा पस्यो। आज पनि तिम्रो र मेरो दुइटाको जुत्ता भिज्यो, पानीमा पस्यो होइन। अब यस्तो भइरहेछ, खास के होला यो, अलिकति दाजुभाइ अलिकति ब्याड लक भएको के हो।
त्यही होला जस्तो लाग्छ मलाई पनि।
आहिले
हुन त शुभ कार्यमा अब अशुभ चिजहरूले त सायद त्यो त अब
अलिकति बिहान निस्किँदाखेरि अलिकति अलिक ठिक त भएको थिएन,
बल्ल दाइलाई याद आयो जस्तो।
भन्नु भएन होइन। तर हुन त हामी दुईजनाको लक नराम्रो त होइन, तर त्यस्तै त्यस्तै अलिअलि भनी चाहिँ नहालौँ होइन, त्यस्तो भएर हो। यस अब फेरि यहाँ आयो, सबैले स्कुटर माथि पुग्छ, माथि घरसँग पुग्छ, 15 मिनट भन्थ्यो। यो खोला रहेछ है, बाइक त कस्तो समस्याले आयो। ए बाटो यता रहेछ नि त भाइ, कताबाट?
अनि माथितिर देखाएको थियो त्यसले।
त्यही त नि, यताबाट आउँदाखेरि खोला तर्नु पर्थेन कि, अनि अब हिँड्नु पऱ्यो।
अन्त नि त्यो मान्छेले के हो भनेको लाग्थ्यो, कसले हो?
त्यही त नि यार, अघि त त्यसो भन्थ्यो नि है। माथिबाट हेर्दाखेरि यस्तो सुन्तला मुन्तला पानी खानुपर्ने भयो।
अझै माथि चढ्नुपर्छ,
माथि नै हो
साह्रै माथि पर्दैन यो डाँडा।
यो डाँडामा। कति लाग्छ? 5 मिनट,
माथि माथि चढ्नु पऱ्यो।
हजुर।
5 मिनट लाग्छ
अँ, धेरै लाग्छ, रोट रोटै हो क्या।
है बहिनी है।
5 मिनट
ल हामी गएँ। ल डाँडा खर्क फेरि टायर फुट्यो भने बर्बाद छ होइन,
त्यो पनि हो। हुन त फेरि
तर ठिकै छ, मलाई त ठिकै लागिरहेछ। हिँड्नु पनि पर्छ।
वर्ष अगाडि त्यो करेन्टले उयो गरेको थियो नि,
उता हो, उता छेउ, योभन्दा पल्लो छेउ।
कता हो? उ त्यो पल्लो छेउ घर हो।
काम त केही थिएन, हजुरलाई यस्तो भेटौँ भनेर आएको।
अँ हजुरलाई यसो सहयोग गरौँ भनेर आएको।
ए, खबरै नगरी आउनुभयो त नि।
खै अब
खै अब तपाईँको युट्युबमा देखेर आएको, अब तपाईँको नाम ठेगाना यो गाउँको ठेगाना धेरै थाहा छैन।
हजुर हजुर।
हामी उहाँ भीमा सोध्यौँ है, 3 नम्बर वडा नम्बर 3 भन्ने नै कसैले थाहा नरहेछ भीमा। अनि उहाँ सोधेर रिसिङ पाटनमा हामी भीमा दाइलाई सोधेर हामी आज पत्ता लगाएर लास्टमा यहाँको एकजना
त्यो पोल ढलेर लागेको करेन्ट माथितिर त्यसरी।
अनि सरकारबाट केही सहयोग भयो कि भएन?
यो बिजुली प्राधिकरणबाट सहयोग पाएन, मिलेन। जेलादारीमा काम गरेको थिएँ के अरे, सहयोग दिएन पहिलेदेखि।
ए
अब सहयोग माग्दै उपचार गर्दै गऱ्यो।
भनेपछि प्राधिकरणले 1 रुपियाँ पनि दिएन है?
क्षतिपूर्ति भन्दा दियो, जम्मा 3 लाख रुपियाँ दिएको थियो, त्यो त केही पनि भएन।
3 लाख रुपियाँ त के हो र होइन?
एक वर्ष 1.5 वर्ष अब हस्पिटलै भर्ना गरेर बसेँ।
अनि
वर्षै पछि जान्छु हस्पिटल, आँखा नाक बनाउनु छ सबै।
ए हामी त खास हामी अफिसियली कुनै मान्छे त होइनौँ, हामी चाहिँ
यस्तो यस्तो मेरो त हातहरू काटेर खुट्टाहरू काटेर टालिरहेको शरीरहरू।
ए
अब फेरि जान भनेको हस्पिटल, त्यो त आँखाको लागि। आँखा देख्दिनँ मैले।
एउटा आँखा पनि देख्दैन है?
हजुर, आँखा छ त्यसले देख्दैन। त्यसको लागि चाहिँ नि अपरेसन, त्यो अरू मान्छेको आँखा चाहिँ नि हाल्नुपर्छ भन्नुभएको थियो।
ए कति लाग्छ भनेछ आँखा हाल्नु?
आँखा हाल्न खै यति नै भन्नुभएको छैन, थुप्रै 10-12 लाखै लाग्छ होला नि
लाग्छ होला।
भर्ना। अब त बस्नुपर्छ उतैतिर भनेको छ।
आँखा पाक्न सक्छ।
अनि घरमा को को हुनुहुन्छ तपाईँको?
मेरो परिवार भनेको जम्मा 3 जना मात्र हो, छोरी, बुढी, म।
ए यो भाइ चाहिँ?
यो भाइ साला बाबु अस्ति आउनुभएको उहाँ स्याङ्जाबाट।
ए त्यो हामी खास यस्तो हो क्या दाइ, हामी दाइ भाइ नै होला, हामी खास कुनै अफिसियली मान्छे त होइन, हामी त्यस्तै अब तपाईँ जस्तै जेलादारी गरेर खाने मान्छे हो।
हजुर भाइले। हजुर
तर यहाँ भाइले युट्युबमा देखेर रहेछ क्या,
हजुर हजुर
अस्ति मैले युट्युबमा हेरेको थिएँ, अनि त्यो भएर म त अनि
हिजो अस्ति देखेर रहेछ।
हजुर
अनि भाइले चाहिँ धेरै नसके नि 1-2 हजार 1-2 हजार भए पनि उहाँले चाहिँ यस्तो ठाउँतिर यस्तो मान्छेतिर होइन सहयोग गरिराख्ने भएर अब युट्युब त हेऱ्यो, तपाईँको नाम के हो कता हो केही थाहै भएन।
हजुर
भिमा 3 नम्बर जिल्ला के अरे वडा नम्बर 3 भन्यो है, यो जाम दाइ भनेको अरे।
हजुर हजुर।
अनि लौ त नि जाम भनेर सोध्दै सोध्दै हामी बिहान 8 बजे निस्क्यो।
ओहो,
अनि सोध्दै सोध्दै उहाँ रेसिङ पाटनमा हाम्रो एकजना दिदी हुनुहुन्छ, उहाँ गएर सोधियो।
बेसकै दुःख पाउनु भएछ। हजुर,
अनि त्यहाँ पनि खोइ कता
उहाँ रिसिङपाटन पुग्नुभयो है।
त्यहाँ गएर अनि सोद्धाखेरि खोइ हामीलाई पनि थाहा भएन।
ओहो,
पछि सोद्धा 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 माझकोट पर्छ भने माझकोट पनि 2-3 वटा छ भन्छ फेरि।
हजुर
अनि भिमादेखि माथि रे नि त भन्दाखेरि अँ त्यताको माझकोट होला भन्यो। पछि हामी निस्किने बेलामा हो, एकजना यहाँको दलितै होला त्यो बहिनी, त्यहाँ बिहा भएर चाहिँ कि हाम्रो गाउँमा यसो यसो भन्यो।
हजुर हजुर
उसले लोकेसन दियो, तल फेरि खोला ठुलो रहेछ।
हजुर।
अनि स्कुटर लिएर आएको, स्कुटर त त्यहाँ त तर्नु सकेन, वहीँ छोडेर हिँडेर आएको नि।
ए हजुर हजुर।
हिँडेर आउँदा अनि यस बेला भयो, जस ढिलो भयो, ढिलै भयो भने
बेसकै दुःख पाउनु भएछ।
तपाईँलाई भेट्यो, जस ठिकै छ होइन।
त्यो भिडियोमा मेरो फोन नम्बरहरू लेखिदिएको थियो।
हो र त्यो खोइ भाइले टिप्दै नटिपेर रहेछ नि
खै मैले त्यो गरेर यादै गरेँ नि मैले त्योहरू।
हजुर
अनि भिमाद भनेको र त्यसपछि चाहिँ मलाई चाहिँ के लाग्यो भने अब भिमाद भनेपछि त अब फेरि दाईहरू त फेरि आइराख्नु हुन्थ्यो यतातिर, दाईहरूलाई थाहा होला भन्ने लाग्यो।
हजुर हजुर
अनि वडा नम्बर 3 भनेर भिमाद वडा नम्बर 3 मात्रै याद भयो कि मलाई चाहिँ। त्यति भनेपछि त मान्छेले सबैले चिन्छ होला भन्ने लागिरहेको थियो।
हजुर हजुर हजुर।
अब यहाँ आएको तर गाह्रो पऱ्यो तर चिन्नको लागि।
भिमातमा आएर करेन्ट लागेको भाइ भनेर सबैले चिन्न पर्ने हो।
खोइ त्यहाँ सोधेको कोहीले नि होइन, करेन्ट लागेको मात्रै नभएकन वडा नम्बर भन्दाखेरि पनि वडा नम्बर पनि मैले कोहीले पनि नचिन्दो रहेछ कि।
खोइ, अब धेरै वर्ष भयो नि त, 6 वर्ष भयो थाहा न। वडा नम्बर पनि थाहा नरहेछ कि प्रायःले, कता पर्छ पर्छ, कोहीले सख्यापतिर होला भन्छ, कोहीले सख्यापदेखि उता होला भन्छ है।
छ्या, कस्तो मान्छे रहेछ। हजुर हजुर। नजिकै।
म चाहिँ यहाँ शिवबहादुर थापा, अनि उहाँ चाहिँ जुन योभन्दा 5-6 वर्ष अगाडि बिजुलीको पोल ढलेर उहाँले करेन्ट लाग्नु भएको थियो। अनि उहाँको चाहिँ अनुहार पुरा एकदम चाहिँ अलिकति नाजुक अवस्थामा हुनुहुन्छ, उहाँले आँखा पनि देख्न सक्नुहुन्न, यस्तो किसिमको उहाँको स्थिति छ रहेछ। हामीले पनि युट्युबमा देखेर आएको र हामी त कुनै युट्युबर त्यस्तो एकदम के भन्छ नि अब त्यो व्यावहारिक खालको त होइन, हामी चाहिँ पर्सनल ब्लग, अब हामी आफै यसो गएको ठाउँमा खिच्ने अनि मेमोरीलाई राख्ने हो कि भाइ, त्यस्तो। त्यो भएर हामी एकजना हाम्रो यहाँ जीवन भाइले चाहिँ जाम दाइ अब यसो हामीले नि केही सक्दो सहयोग गरौँ भनेर चाहिँ भाइले भन्नुभयो।
हजुर
त्यस्तो काममा चाहिँ म पनि ल ठिकै छ नि त भनेर चाहिँ आइयो। हामी दिनभरि घुम्दा घुम्दा सोद्धा सोद्धा बल्ल बल्ल चाहिँ यहाँ भाइको घरमा आइयो र भाइको स्थिति देख्दाखेरि हामीलाई पनि एकदम दुःख लाग्यो।
हजुर
र म के भन्न चाहन्छु भने हामी सबैले यस्तो किसिमको चाहिँ व्यक्तिहरूलाई हामीले आफ्नो यथासक्दो सहयोग गरिदिनु भन्न चाहन्छु र सक्नेले अलिक धेरै नै सहयोग गरिदिनुहोस् ताकि उहाँले पूर्ण जीवन पाओस्, उहाँको गुमेको आँखाहरू फेरि प्राप्त हुन्, उहाँले फेरि हामी जस्तै एउटा एकदम स्फूर्त जीवन चाहिँ बिताउन पाओस् भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। सम्पूर्णले चाहिँ यसो जसले चाहिँ भिडियो हेर्नुहुन्छ उहाँहरूले हेरेर मात्रै मनोरञ्जनको रूपमा नलिकन तपाईँले केही सहयोग गरौँ। भोलिको दिन कसले देखेछ र तपाईँ हामी पनि यस्तो हुनसक्छ, एक्सिडेन्ट पर्नु सक्छ। एक्सिडेन्ट भन्ने कुरो दशा र दिन दशा भन्ने कुरो झ्याले ढ्याङ्ग्रो बजाएर आउँदैन, यो भन्ने कुरो जहाँ पनि जतिखेर पनि हुनसक्छ। त्यसकारण चाहिँ हामी सबैजनाको मनमा त्यस्तो उब्जियो भने कोही पनि यस्तो डिसेबल लाइफ चाहिँ बिताउनु पर्दैन। इभन तपाईँ र म पनि भोलिको दिन त्यसो भयो भने पनि हाम्रो एउटा संस्कार, हाम्रो नेपालीलाई दुःख परेकोमा सहयोग गर्ने एउटा संस्कार बस्यो भने, त्यस्तो संस्कार चाहिँ हामीले बसाउन सक्यो भने कोही पनि यो दुःखको जीवन चाहिँ बिताउनु पर्दैन भन्न चाहन्छु। त्यसकारण चाहिँ हामी यहाँ आएको छौँ, हाम्रो यहाँ भाइको घरमा आइपुगेको छौँ। उहाँलाई भेट्यौँ, उहाँसँग कुराकानी भयो, उहाँको अवस्था देख्दाखेरि एकदमै दुःख लाग्यो। र बिजुली प्राधिकरणले खास केही नदिए रहेछ होइन?
हजुर।
त्यो 3 लाख रुपियाँ त के हो र?
के होइन।
त्यो त अब तपाईँको हस्पिटलमा एक महिना जस्तो राख्यो भने सिद्धिहाल्छ।
हजुर
अब यो तपाईँको केसमा त अब वर्षौँ वर्ष बस्नुपर्ने हुन्छ।
हजुर।
त्यसकारण चाहिँ हाम्रो नेपालको सरकार त्यस्तै छ। हामी चाहिँ यहाँ योभन्दा यहाँ शिवबहादुर थापा जो चाहिँ हामीले सहायक रकम दिन आएको थियौँ, शिवबहादुर थापा मगर, उहाँको चाहिँ बिचरा 5 वर्ष अगाडि यो बिजुलीको पोल ढलेर करेन्ट लागेर उहाँको चाहिँ अनुहार छेद विच्छेद अवस्थामा चाहिँ उहाँ अहिले त्यस्तो किसिमको जीवन बिताइराख्नु भएको छ।
अब।
र उहाँको त्यो उपचारको लागि केही सहायक होस् भनेर हाम्रो जीवन भाइले 5000 रुपियाँ चाहिँ उहाँलाई प्रदान गरियो। र उहाँको चाहिँ युट्युबमा देखेर हामी आएको हो। त्यसकारण त्यो युट्युबमा चाहिँ पर्याप्त उहाँको चाहिँ अब खोइ अब भनेकै भनेन भाइले त केही थाहा नरहेछ है, युट्युबमा चाहिँ हेऱ्यो कता हो कता हो। हामी सोध्दै सोध्दै आउँदाखेरि बिहान 8 बजे पोखराबाट निस्केको, बल्ल 4:30 बजीतिर त्यो भाइको घरमा आइयो। तर म के भन्न चाहन्छु भने यो भिडियो हेरेर अथवा त्यही युट्युब भिडियो हेरेर कोही जो कोही पनि यदि आउन चाहनुहुन्छ भने भिमाद बजारदेखि थोरै रिसिङपाटन जाने बाटोमा त्यो सानो पुल छ, पुल क्रस गरे पश्चात त्यहाँ सोध्नु होला माझकोट अनि बगुवा भन्ने गाउँ चाहिँ कता हो भनेर भन्यो भने चाहिँ जोसुकैले बताइदिन्छ। हामीले चाहिँ त्यो ठाउँहरू पनि थाहा नभएर यो चाहिँ भिमाद वार्ड नम्बर 3 पर्छ। र त्यो भिडियोमा चाहिँ जस्ट वार्ड नम्बर 3 मात्रै भनेको रहेछ, जस्ट त्यहाँ त्यति भन्यो कि भाइले त्यति टिप्यो, अब त्यति मात्रै भन्यो। तर वार्ड नम्बर 3 कहाँ पर्छ भनेर भिमादमा आएर सोद्धाखेरि कसैले पनि थाहा छैन। त्यसकारण चाहिँ यस्तो अन्यलमा हामी खोज्दै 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 आउँदा बल्ल बल्ल आइपुग्यो। र तपाईँहरू जोस कोही पनि यदि सहयोग दिन चाहनुहुन्छ भने तपाईँहरू चाहिँ भिमाद बजारमा आउनुहोस्, तनहुँ जिल्लाको पर्छ। भिमाद बजारदेखि रिसिङ पाटनतिर जाने बाटोमा जस्ट क्रस गरे पश्चात एउटा पुल आउँछ, पुल क्रस गरेपछि अनि एउटा बाटो छ दाहिनेपट्टि माथि जाने, माझकोट भन्ने गाउँको बगुवा भन्ने टोल, सायद टोलको नाम बगुवा होला, त्यहाँ चाहिँ शिवबहादुर थापाको चाहिँ घर कता हो भनेर भन्नुभयो भने जोसुकैले पनि बताइदिन्छ। त्यस कारण चाहिँ तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र यी सहयोग कि मनहरू, यी सहयोगी मन हामी सबैको मनमा उब्जिउन्। जसरी आज जीवन भाइले गर्नुभयो त्यो अनुसार हामी सबैले गरिदियो भने उहाँले पुनर्जीवन पाउनेछ। त्यो पुनर्जीवन दिलाउनुमा सबैले भन्दै आजको भिडियोबाट हामी बाई बाई माग्छौँ। See you next video. Please don't forget the like, share and comment. र सबभन्दा चाहिँ इम्पोर्टेन्ट भनेको सब्सक्राइब, प्लिज सब्सक्राइब गरिदिनु होला। किन भन्दाखेरि यदि सब्सक्राइब गरेन भने युट्युबले हामीलाई स्थान दिँदैन। कन्टेन्टहरू धेरै भयो तर सब्सक्राइबहरू कम्ती भयो भने उनीहरूले चाहिँ ठाउँ दिँदैन। त्यसकारण चाहिँ मेरो पनि सब्सक्राइब अलिक कम्ती नै छ। सो प्लिज तपाईँहरूलाई सब्सक्राइब गर्दैमा केही पनि जाँदैन, त्यसकारण चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजना सुख रहन्, सबैजना निरोगी र भएर बाँच्न पाउन् यो संसारमा, अनि दीर्घायु भएर बाँचुन् भन्दै म यो आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye, see you next video.